पब्लिक अटेन्सन गरेर नेपाल आउँदा अथवा विदेश जाँदा काहीँ मेरो भिडियो डाउनलोड गरेर हालिदिउन्, मलाई चर्चामा ल्याइदिउन्, मलाई म जस्तै बन्न खोजे के।
अँ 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 अँ
केही मान्छेहरू त्यस्ता छन् जो चर्चामा, विशुद्ध चर्चामा आउनको लागि बिना कारण मेरो आलोचना गर्छन्। सफाइ दिने भन्ने कुरो मैले कता कता सुने। हुन त त्यो न्यायाधीश महोदयले भनेको होइन, अदालतका न्यायमूर्तिहरू न्यायाधीशले के फैसला गर्नुहुन्छ अब त्यो न्यायाधीशमा डिपेन्ड गर्छ। हामीलाई थाहा छ कि यहाँ बलात्कारै नभएको विषयलाई बलात्कार बनाइयो।
बालेन शाहलाई चाहिँ तपाईँले विरोध गर्यो भन्ने कुरोमा चाहिँ उहाँलाई चाहिँ चित्त दुखाइरहेछ।
एउटा
मेन उहाँको भिडियोमा चाहिँ त्यो दर्शियो कि।
मैले कहिल्यै पनि त्यो विरोध गरेको छैन। अहिले बालेन शाह भाइको आडमा लाएर थुप्रो पैसा उठाउने चलखेल भएको छ। सायद केही मान्छेले विदेशमा बसेर बालेन शाहको लागि फन्ड कलेक्सन भन्दै करोड उठाएर 1 लाख पठाउने र बाँकी 90 लाख 99 लाख आफूले खाने यस्तो खालको चलखेल गरेको पनि सुनेको छु।
भनेपछि के बालेन?
भनेपछि यस्तो झोलेबहादुर यो पार्टीको मासु भात खाएर पार्टीको झोला बोकेर हिँडेर आज स्वतन्त्र उम्मेद्वार होइन एउटा युवा बालेन शाहज्यूलाई चाहिँ जुन किसिमले विरोध गरिरहेछ नि,
जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खान्न। अनि म सात्विक भोजन गर्छु। म जस्तो मान्छेलाई मासुभात आदि इत्यादिसँग जोडेर जुन ढङ्गले दुष्प्रचार गरियो, आफै रक्सीको स्विमिङ पुलमा पौडिएर आफै चिकन चिल्ली र मासुमा रमाएर अनि अरूलाई आरोप लगाउनु कतिको जायज हुन्छ? ती मान्छे जस्तो फटाहा कोही हुन्छ?
अनि भनेको छ बालेन शाहको एजेन्डा भनेको चाहिँ राजधानी सार्ने एजेन्डा हो भनेको छ, बालेन शाहको एजेन्डा भनेको चाहिँ पुरै जातीय द्वन्द्व लडाउने एजेन्डा हो भनेको छ। कसरी हुन्छ त्यो प्रुभ गरेर देखाउन सक्छ? त्यत्तिकै हचुवातालमा यो पुण्य गौतमले विरोध गर्न पाउँछ?
विभिन्न तरिकाले हल्ला गरिरहेका हल्लाखोरहरू छन् हामी विरुद्ध, देशभक्तहरू विरुद्ध जसरी एउटा नाना थरीको यो हिलो छ्याप्ने काम भइरहेको छ, उनीहरू इतिहासमा आफै पतन भएर जानेछन् र एक दिन रगतको आँसु चुहाउँदै पुण्य गौतम ठिक रहेछ भन्ने निष्कर्षमा पुग्नेछन्।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। फ्रेममा देखिराख्नु भएको छ दुईजना अतिथिहरू हुन्छ। विशेष गरी दोर्जे जोजोलाई लिएर चाहिँ पुण्य दाई र चाहिँ नेपाली चार्लीको एकदम धेरै विवाद आएको छ। यो विषय हामी विशेष बहस गर्दैछौँ र चाहिँ उहाँहरूबिच हानाथाप चलिरहेको छ। सामाजिक सञ्जालमा एटम बम प्रहार भइरहेको छ उताबाट यताबाट। के हो यो विषयमा कुराकानी गर्न स्वागत छ दुवैजनालाई, नमस्कार।
हो, धेरै धेरै धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद, thank you so much.
नेताज्यू, तपाईँ पार्टी प्रवेश गर्दै गर्दा तपाईँको खैरो खन्ने चाहिँ नि कुसुलेहरू पनि निस्किए नि देश विदेशबाट।
अब केटाकेटी चला आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। अब तपाईँले अहिले नाम लिएका यी आदि नाम गरिएका पात्रहरू आफ्नो युट्युब च्यानल चम्काउन, भिडियो चलाउन, अहिले त म माथि मात्रै होइन, तपाईँहरूलाई समेत झोले, झाम्टे, युट्युबे, तिग्रे, भुस्तिग्रे, अनपढ आदि इत्यादि भन्दै खाते भन्दै आएका रहेछन्। र यी असभ्य मान्छेहरूको विषयमा, केटाकेटीहरूको बारेमा, दुधे बालकहरूको विषयमा मलाई कुनै टिक्का टिप्पणी गर्नु छैन। र म नेपाली नागरिकताधारी नेपालकै नागरिकको विषयमा म बढी चिन्ता गर्छु।
हजुर, त्यो पाप्री उगाउनु पर्यो त कोनी कता कता के के भनिरहेको छ। चार्लीजी के भन्नुहुन्छ? पुण्य दाईमाथि आक्रमण भएको छ तपाईँ गुरुमाथि।
म चाहिँ के भन्न चाहन्छु भन्दा त्यो दोर्जे जुन केटो चेन्ज गरौँ, ठिक छ।
ल सिट चेन्ज गरौँ, तपाईँ यता बस्नुहोस्।
त्यो दोर्जे भन्ने जुन त्यो मान्छे छ त्यो भाइकेटो हो, त्यो मेरो पनि त्यो भाइकेटो हो होइन। र त्यसको स्तर के थियो, त्यो कहाँ खान्छ, के गर्छ, त्यसको जन्मकुण्डली नेपाली चालीसँग छ हेर्नुहोस्। र हाम्रो पुण्यदाई जस्तो देशभक्ति मान्छे, युवा नेता, भविष्यको हुनेवाला प्रधानमन्त्री, एउटा चाहिँ यत्रो चाहिँ देशको एउटा देशभक्ति व्यक्तित्व, एउटा सिनियर व्यक्तित्व होइन, जुन उहाँको एउटा जुन स्तर छ होइन, नेपालका प्रधानमन्त्रीदेखि लिएर एउटा चाहिँ त्यो टाइपको हाइट उहाँको मिटिङ हुन्छ त्यहाँ, त्यो टाइपको हाइट एउटा हाम्रो एउटा पढाइमा पनि सबैलाई एउटा पिएचडी होल्डर, एउटा राजनीतिको एउटा त्यति भिजन भएको व्यक्तित्व हाम्रो दाजुलाई जे पाइ त्यही भन्ने। र म चाहिँ के भन्छु भन्दाखेरि त्यो मान्छे भनेको दलाल हो, त्यो दलाल हो त्यो हिसाबले।
अब यहाँ समस्या के हुँदो रहेछ भने कुनै दार्शनिक सायद फ्रेडरिक नित्सेले भनेका थिए, इज्जतदार मान्छेहरू, सुशिक्षित मान्छेहरूले कहिलेकाहीँ अनपढ भुस्तिग्रे टाइपका मान्छेले गरेको टिक्का टिप्पणीलाई अनदेखा गरेर, ड्याम केयर गरेर, नजरअन्दाज गरेर, त्यसलाई इग्नोर गरेर हिँड्नुपर्छ रे। हाम्रो व्यवस्था हो, बाध्यता हो। म माथि यस्ता कुशलीहरूले बारम्बार विभिन्न तरिकाले एट्याक गरेका छन्। उनीहरू चर्चामा आउन चाहन्छन्।
तपाईँले जनसमाधान साइबर क्राइम लाएर देखाउनु रे त, तपाईँले त्यो चेतावनी दिइसक्नु भएको छ।
म साइबर क्राइम ककल्ला गर्नुपर्छ त्यो मैले सोचिसकेको छु।
र मैले अघिल्लो एपिसोडमा पनि बताइसकेको छु।
होइन, तपाईँ डराउनु भएको के हो दोर्जे सरलाई?
र अर्को कुरो होइन, मैले तपाईँलाई अघि नै भने
तर कतिपय कुराहरू सुन्नु न पुण्य सर,
तर चाली त कामे जस्तो छ नि त डराएको।
होइन होइन हामी
तर कतिपय कुराहरू दोर्जेले पनि सबै सर्वसर्व राम्रो भन्ने छैन। दोर्जे भनेको एउटा वास्तवमा भन्ने हो भने विदेशमा बसेर एउटा उहाँले दुःख गरेर कमाइराख्नु भएको छ, तर नेपालमा बसेको एउटा सेलिब्रेटीहरू सबैलाई गाली गर्नु भनेको एउटा कहाँसम्म जायज हो, यो वास्तवमा गलत हो। किन भन्दा हो
होइन, ठ्याक्कै यही कुरो भन्नु म जयकिशनजीको प्रसङ्ग ल्याउँ।
जयकिशनलाई पनि एकचोटि कुनै समयमा गाली गरे उहाँले,
म मिलेर गरिब दुखीहरूलाई रात चामल बाँड्दै थियौँ, हामीले असहाय गरिबहरूलाई सहयोग गर्दै थियौँ। विदेशमा बसेर आफ्नो लागि, उहाँले अरूको लागि त गरे होइन नि त, त्यो आफ्नो लागि हो।
त्यो आफ्नो लागि हो नि।
अनि त्यसमा गौरव गर्नुपर्ने कुरा के छ? श्रम गरेको कुरा हो। आफ्नो लागि सबैले गर्छन्, तर हामीले त समाजको लागि, दुखीको लागि, गरिबको लागि, नेपाल राष्ट्रको लागि, एमसिसी विरोधी आन्दोलनमा कालापानी लिपुलेक लिम्पियाधुराको लागि हामी लडेका छौँ, कुटाइ खाएका छौँ। हामी भर्चुअल माध्यमबाट मात्रै रमाएर फेसबुकमा पिसाबको न्यानोमा रमेका मान्छे होइनौँ। हामीले वास्तविक रूपमा
तर उहाँको भनाइ चाहिँ एउटै मात्रै के रहेछ भन्दाखेरि लौरो चिन्ह यानि बालेन शाहलाई चाहिँ तपाईँले विरोध गर्यो भन्ने कुरोमा चाहिँ उहाँलाई चाहिँ चित्त दुखाइरहेछ।
एउटा
मेन उहाँको भिडियोमा चाहिँ त्यो दर्शियो के।
मैले कहिल्यै पनि त्यो विरोध गरेको छैन। त्यसो भए उहाँको केशव स्थापितलाई गाली गलौज गर्ने अधिकार के? जयकिशनजीलाई एट्याक गर्ने अधिकार के? मलाई एट्याक गर्ने अधिकार के? कुन संविधानको कुन धाराले उहाँलाई गाली गलौज गर्न दियो? अनि अर्को कुरो म ती भाइलाई भन्न चाहन्छु, म हेर्नुहोस् कसैको टिका टिप्पणी गर्दिनँ। र विजय साई जतिखेर समाजलाई मेमोरी च्याम्पियन भन्दै समाजलाई झुक्क्याइरहेका थिए, त्यतिखेर ऊ त अल्बर्ट आइन्स्टाइन भन्दा पनि ट्यालेन्ट मान्छे भनेर यिनै भाइ बहिनीहरूले भनेका होइनन्, यिनै भाइले भनेका होइनन्। त्यो भिडियो अहिले पब्लिकको सामु ल्याउने हिम्मत छ, त्यही आडमा मलाई गाली गरे होइनन्। त्यस कारणले गर्दाखेरि आज उनले प्रशंसा गरेका मान्छेहरू भोलि गलत निस्कियो भने त्यसको जिम्मेवारी उनले लिन सक्छन्। यो समाजमा एकाथरी मान्छेको चलन छ के, पपुलर मान्छेको आडमा आफू पपुलर हुने, भिडियो चलाउने, भाइरल हुने र त्यसको नाउँमा पैसा उठाउने।
तर उहाँले चाहिँ
जस्तो सुन्नुहोस्, अहिले बालेन शाह भाइको आडमा लाएर थुप्रो पैसा उठाउने चलखेल भएको छ। सायद केही मान्छेले विदेशमा बसेर बालेन शाहको लागि फन्ड कलेक्सन भन्दै करोड उठाएर 1 लाख पठाउने र बाँकी 90 लाख 99 लाख आफूले खाने, यस्तो खालको चलखेल गरेको पनि सुनेको छु।
भनेपछि के बालेन शाहको पैसा दोर्जेले खाएको उठाएर?
र होइन म त्यो त्यतातिर जान्न, कसले के के गरिरहेका छन् मैले व्यक्ति तोकेको छैन। मैले तपाईँले अनि अर्को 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 कुरो, यो ट्रेन हो, यो पद तपाईँलाई थाहा छ, एउटा कसको लागि यिनीहरूले के राणाभाटको लागि नेपालमा थुप्रो पैसा उठाएर कति करोड घोटाला गरेको पनि कुरा छ।
तर यो कुरो कसरी तपाईँले भन्नुभयो होइन?
अरूहरूले के कसले यो टिम हुन्छ फेसबुक र युट्युबमा सेलिब्रेटी बनेर, खास गरी फेसबुकमा है, युट्युबमा भन्दा पनि फेसबुकमा सेलिब्रेटी बनाएर थुप्रै पैसा बनेर सेलिब्रेटी बन्ने अनि ग्रुप बनाएर पैसा उठाउने र त्यो आडमा आफ्नो नाम पनि कमाउने, भिडियो पनि चलाउने, हिरो पनि बन्ने, हिरोगिरी गर्ने, यो एउटा फेसन छ। दोस्रो कुरो के भने तपाईँलाई मैले भनिहालेँ, मैले कसैको बारेमा केही नकारात्मक कुबलो चिताएको छैन, उनीहरूको जौबारी पनि फाँडेको छैन, उनीहरूको केही पनि गरेको छैन, तर अनावश्यक रूपमा ममाथि खुनकुत्रो उतार्ने
होइन, मेन कुरो तपाईँलाई भन्नु खोजेको कुरो के, दोर्जेको भिडियो अनुसार चाहिँ उहाँको लक्षित गरेको चाहिँ भनेको त बालेन शाहलाई चाहिँ तपाईँले गाली गरेको मात्रै देखिएको छ क्या।
होइन। एउटा कुरो त्यसको बारेमा बालेनजीले चर्चा गर्ने हो, होइन यो राम्रो कुरो भएन नि त।
जुन तपाईँले सुन्नु भन्नु, जुन तपाईँले पैसा उठाएको सुन्नु, मेरो सुन्नु, जुन तपाईँले पैसा उठाएको भन्नु भएको छ नि, यो तपाईँले प्रुफ गर्न सक्नुहुन्छ?
मेरो मैले उनले भनेको छैन, उनले पनि कसले हो अहम मम भन्ने जसले उठाएको छ, मैले व्यक्ति तोकेको छैन, व्यक्ति तोकेको छैन।
त्यो त एबिसिडी व्यक्तिले गरे त होइन त।
यो प्रवृत्ति छ, यो प्रवृत्ति छ, बालेन शाहको नाममा पनि पैसा उठाउने प्रवृत्ति छ र यो चलिरहेको छ। त्यसमा को को छन्, जसले उठाएको हुन् अहम मम भनुन्, नम्बर 1। यो ऊ मात्रै होइन, जो जो चर्चामा आउँछन् उनीहरूको नाउँमा पैसा उठाउने यहाँ फेसन छ। अनि अर्को कुरो म भन्छु, हिरो पनि पल्टिने, पैसा पनि उठाउने। अनि हिजो विजय साईको नाममा कसले पैसा उठायो भन्ने कुरो त अब आउँ
होइन, विजय शाहीको कुरो भएको छैन अहिले। अहिले चाहिँ तपाईँको दोर्जे भर्सेस पुण्य गौतमको कुरो हो क्या।
इतिहास त किन भर्सेस, मैले कसैको आफ्नो टक्करको मान्छे ठानेको छैन।
होइन, तपाईँले भन्नु भएको छैन, तर मेन कुरो जुन उहाँको भिडियोले चाहिँ देखाइएको छ,
होइन, मैले दुधे बालकहरूको विषयमा मेरो बारेमा लाखजनाले चर्चा गरिरहेका हुन्छन्।
तपाईँ त्यसो भए होइन, जस्तो मैले भन्न खोजेको कुरो के भन्दाखेरि जस्तो उहाँको भनाइ अनुसार चाहिँ बालेन शाहलाई चाहिँ गाली किन गरेको भन्ने कुरो मात्रै हो क्या।
ए बाबा, एउटा कुरो मैले कहाँ गाली गरेको छु? गाली गरेकै छैन एउटा कुरो।
भनेपछि तपाईँले गाली गर्नु भएको छैन,
अर्को कुरो, बालेन शाह र मेरो आन्तरिक रूपमा प्रजातान्त्रिक संवाद हुँदा बिचमा कसैलाई जान्ने पल्टिनु पर्ने, कसैको आड लिएर कोही हिरो हुनुपर्ने किन? ल म अब यो विषयमा बोल्दिनँ।
भनेपछि तपाईँले अहिलेसम्म कहीँ गाली गर्नु भएको छैन होइन त?
मैले के गरेको छु र?
अनि दोर्जेले चाहिँ के बुझेको त, अनि किन गाली गरेको?
म यो विषय,
मिडियादेखि लिएर सबैलाई गाली गर्नुपर्ने उहाँ के कुनै भगवान हो या के हो त? त्यसो भए
यो आजकल मजदुरहरू, गरिबहरू, किसानहरूलाई हेप्दाखेरि सामन्तीहरूले र सामन्तीका नोकर चाकरहरूले, खास गरी सामन्तीको जुठो कुरोमा हुर्किएकाहरूले अथवा जमिनदारका मुन्सीहरूले कोही जमिनदार होलान्, कोही मुन्सी होलान्, उनीहरूले चाहिँ श्रमिकहरू मजदुरहरूलाई सहजै झोले भनिदिन्छन्, किनभने झोला बोक्छन्। मैले देखेको छु मिडियाकर्मी त मोर देन 99% तपाईँहरू जम्मै झोला बोक्नुहुन्छ, बरु मैले बोकेको छैन। झोले भनिदिने, झोला बोकेर त्यहाँभित्र सातु सामल, जनताका सामग्रीहरू, आफ्ना कुराहरू, कापी किताब। त्यसो भए अब एउटा सुन्नुहोस्, संसारमा सबै झोले हुन्, अनपढ गजडीहरू मात्रै झोले होइनन्, किनभने उनीहरूले पढाया हुँदैनन्।
त्यसो भए कोही काठमाडौँ
पढ्ने स्टुडेन्ट त हरेकले झोला बोक्छन्।
अनि
झोला बोक्ने विद्यार्थी सबै स्कुले र कलेजको स्टुडेन्टलाई झोले भन्नु पर्यो।
भनेपछि तपाईँ पनि झोले हो होइन त?
नपढ्नेहरू होइन। तपाईँ पढ्नु भएको छैन, तपाईँले एक अक्षर पढ्नु, तपाईँले होइन, तपाईँले पनि झोला बोक्नु भएको छ।
होइन, तपाईँले पढ्नेले झोला बोक्छ, तपाईँले पढ्नु भयो नि त, तपाईँले धेरै पढ्नु भयो, तपाईँले धेरै झोला बोक्नु भयो होला। त्यसो भने
हो, तपाईँ पनि झोले, म पनि झोले, सबै झोले।
अनि
र जननेता गभर्मेन्ट मदन भण्डारी पनि झोले, बीपी पनि झोले, पुष्पलाल पनि झोले, महेन्द्र पनि झोले। झोला उनीहरू सुन्नुहोस्, ब्रिफ केसै हुन्।
केपी ओली पनि झोले, त्यसो भने केपी ओली पनि झोले।
जसको ब्रिफ केसमा हरिया हरिया डलर युरो भारू हुन्छ, चरेस गाँजा भाङ हुन्छ, ती मान्छे ब्रिफ केसै हुन्।
हुन्छ बिर्केसे हामी
र यस्ता मानिसहरू जमिनदार र सामन्तीका यी सन्ड मुसुन्डहरू ब्रिफ केसै हुन्।
बिर्केसे हो बोक्ने
र जनताको झोला बोक्दाखेरि, गरिब मजदुरको झोला बोक्दाखेरि, गरिबहरूलाई ह्याउने गरी, खिसीटिउरी गर्ने गरी, विद्यार्थीलाई हेप्ने गरी झोला सबभन्दा बढी कसले बोक्छ?
गरी हो
विद्यार्थी र मिडियाकर्मीले।
हो
त्यसो भए यो देशको सबैभन्दा ठुला झोले भनेको मिडियाकर्मी र विद्यार्थी हुन्। अब बिचरा स्कुलै नगएको, एक कक्षा पनि नपढेको हुनाले होला, अब सायद एक कक्षा पनि नपढाया हुनाले होला, अब झोला बोक्ने मौका पाएनन्, अरूलाई झोले भन्ने कुण्ठा पोख्छन्।
उसले झोला बोकेन।
एनिवे, यिनीहरूका पिता पुर्खाले लक्ष्मीप्रसाद देवकोटा, अल्बर्ट आइन्स्टाइनलाई पनि पागल भने र यिनीहरूले सज्जन, रचनात्मक, इमान्दार मान्छेलाई जहिले पनि लाञ्छित गर्छन्।
नसोच्नुहोस्। हो
र विदेशी एजेन्टहरूले जहिले पनि, भारतीय एजेन्टहरूले खास गरी पुण्य गौतममाथि एट्याक गर्छन्, किनभने पुण्य गौतमले देशभक्तिपूर्ण आन्दोलनको झन्डा सदैव बुलन्द गरेको छ।
भनेपछि दोर्जे तपाईँको विचारमा भारतीय,
म त हेर्नुहोस्, जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर यो देशको विकास र समृद्धिको निम्ति 30 चोटिसम्म हिरासत गएको मान्छे हुँ। मैले धेरै पापड बेलेको छु। म कुनै त्यस्ता केटाकेटीहरूको नाम लिएर तपाईँले भनेका नाना थरीका कुन कुन मान्छेहरू कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा अगाडि बढिरहेको बेला तिनीहरूलाई अमर पनि बनाउन चाहन्न। अब उहाँसँग मेरो कुनै व्यक्तिसँग सरोकार पनि छैन, मैले चिनेको पनि छैन।
तर तपाईँले कुकुर भन्न पाउनुहुन्न है दोर्जेलाई।
कुत्ता भुक्ते हजार हात्ती लम्के बजार भने उखान हो, उखान हो,
उहाँले नाम त लिनु भएको छैन, उखान।
बोकन टुक्का हो
अनि कुत्ता भुक्यो भनेर दोर्जेलाई भुक्यो भनेर भन्ने तपाईँले
तर
उखान भनिरहेको छु मैले। को दोर्जे म
तपाईँले दोर्जेको किन
होइन,
चिन्दिनँ, तपाईँले भने मान्छे म चिन्दिनँ,
पक्ष किन लिइराख्नु भएको छ?
भने चिन्नुहुन्न तपाईँ दोर्जे सोर्जे।
दोर्जे
म चिन्दिनँ, मैले नभेटेका मान्छेलाई चिन्दिनँ।
होइन। यस्तो यस्तो यस्तो
जस्तो तपाईँले होइन, मैले पुण्य सर एउटा कुरो के भन्न चाहेँ भने केही समय अगाडि नरनाथ गौतमजीलाई पनि उहाँले यस्तै गरी नै प्रहार गर्नुभएको थियो क्या। विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ फेसबुक र युट्युब च्यानलबाट चाहिँ उहाँको आफ्नै च्यानल रहेछ होइन, के ABCD, नाम भन्न चाहदिनँ, उहाँको सब्सक्राइबर बनाउन चाहदिनँ म होइन।
त्यो मैले हेरेको छैन, म हेर्दिनँ।
सुन्नु, त्यसपछि जब उहाँले पहिलोचोटि प्रहार गरिसकेपछि दोस्रोचोटि नरनाथजी चाहिँ रुखमाथि चढ्नुभयो क्या।
मैले कुनै पनि भिडियो,
भनेपछि अब दोस्रो भिडियो आयो नि त होइन, तपाईँको नामबाट चाहिँ उहाँले दोस्रो,
मैले तपाईँले भनेको मान्छेको बारेमा मैले भिडियो हेरेको छैन।
म तपाईँलाई देखाउँछु यो हामीले
ल,
तर
अन्तर्वार्ता सकेपछि
एनिवे म हेर्न पनि चाहन्न,
तपाईँ चाहिँ नि उनको नाम लिएर भाइरल हुनु खोज्नु पऱ्यो नि।
हेर्न पनि चाहन्न।
तर खोइ उसले त्यही भनेको छ त,
होइन, यो गलत हो।
होइन,
उसले त भनाइ जे पनि भन्छ नि, उसले
यो बिचमा ये
कसले पहिला नाम लियो?
मिडियालाई गाली गरिरहेछ, सबलाई गाली गरिरहेछ,
विजय साईको विषयमा विजय साईलाई मेमोरी च्याम्पियन भनेर देश विदेशमा हल्ला गरेर पैसा कसले
हो
त्यो गलत थियो नि त।
उठायो भन्ने कुरो आउला नि त भोलि।
ऊ पनि त कतिपय ठाउँमा गलत देखिसकेको छ त।
होइन,
तर मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि जस्तो उसको दोस्रो प्रहार हुने बित्तिकै नरनाथ गौतम चाहिँ रुखमाथि चढेको थियो क्या। भोलि तपाईँ कतै धुरीमाथि चढ्ने त होइन।
खै म हेर्दा नि हेर्दिनँ कुनै भिडियो पनि।
त्यो रुख र धुरीको कुरा हामीलाई भएन। को रुखमा चढ्यो अब त उहाँ किन चढ्नुभयो उहाँलाई नै सोध्नु होला होइन, किन रुखमा चढ्नुभयो? त्यहाँ कुनै फलफुल टिपेर खान केही थियो होला र माथि चढ्नुभयो कि, अथवा चाहिँ अब अलिकति अब केही किसिमले चढ्नुभयो कि, त्यो उहाँको कुरा हो। र हामी चाहिँ रुख र धुरी चढ्ने कुरा होइन। हामी चाहिँ भन्नु पर्यो धुरी पनि चढ्दैनौँ, छानो पनि चढ्दैनौँ, हामी डराउने खालको मान्छे होइनौँ। हामी भनेको
पायो भने दोर्जे चाहिँ चढ्नुहुन्छ तपाईँ।
होइन होइन, हामी डराउँदैनौँ।
तपाईँ अब आजको दिनमा तपाईँ भन्नुहोस् होइन, पुण्य सर तपाईँको छेउमा हुनुहुन्छ नि, पुण्य सर कस्तो मान्छे?
उहाँ भनेको देशभक्ति मान्छे हो र उहाँको सबैतिर चाहिँ भन्नु पर्यो राम्रो हात छ, सबैतिर पनि उहाँले सबैतिर राम्रो काम गर्नुभएको छ। अहिले चाहिँ अब एउटा युवा नेता हुनुहुन्छ, एउटा PhD holder हुनुहुन्छ होइन, र राजनीतिको एउटा एकदमै एउटा उच्च लेभलको व्यक्तित्व हुनुहुन्छ र त्यो कारणले गर्दाखेरि मान सम्मान दिनुपर्छ। त्यो भाइकेटो
होइन, यहाँ के छ भने
तर
त्यो भाइ
सुन्नुहोस्, मैले
र पनि पुण्य सरलाई किन त यसरी बारम्बार प्रहार गरिन्छ त?
म एकछिनपछि मैले मृगौला पीडित, मुटु रोगी, गरिब दुखीलाई लाखौँ सहयोग गरेँ। अनि मैले एमसिसी विरोधी आन्दोलनमा आफूलाई अग्रिम मोर्चामा राखेँ। मैले कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्दाखेरि अग्रिम मोर्चामा आफूलाई उभ्याएर पटक पटक गिरफ्तार भएँ। म जहिले पनि देश र जनताको हितमा काम गर्छु, म तितो सत्य बोल्छु। यो कुरो कति विदेशी एजेन्टहरूलाई पच्दैन, कतिपय भारतीय दलालहरूलाई पच्दैन र उनीहरूले म विरुद्ध कुनै लोकप्रिय व्यक्तिको आड लिएर एट्याक गर्ने गर्छन्।
कुरा काटेँ मैले। अन्तिममा मैले तपाईँसँग एउटा कुरा सोधेँ, लगभग हाम्रो अन्तिममै छौँ अब होइन। तपाईँ र पुण्य सर हिँडेको धेरै वर्ष भयो नि होइन? तपाईँ र पुण्य सर हिँड्नुको धेरै भयो नि त, सँगै सँगै हिँडेको। उहाँको बारेमा तपाईँले भन्नुभयो होइन, उहाँको भित्री कुराहरू पनि खोल्नुभयो। तपाईँ र उहाँको रिलेसन चाहिँ कस्तो? कहिले तपाईँले उहाँलाई पनि गाली गर्नुभएको छ नि त?
होइन, अब त्यो त अब कहिलेकाहीँ यस्तो हो सर, सुन्नुहोस्, यहाँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँको बुढाबुढीमा पनि झगडा हुन्छ, घरमै पनि बुढाबुढी होइन बुढाबुढीमा झगडा हुन्छ, बाउ छोराको झगडा हुन्छ,
भिडियो साँच्ची छ सर भनेपछि पुण्य गौतम सर त्यो गलत अर्थ नलागोस्, गलत अर्थ नलागोस्।
होइन, भाइले माफी मागिसकेको छ, त्यो विषय नकोट्याउनुहोस्।
दाजुभाइको झगडा हुन्छ, त्यो सिद्धियो। त्यो हामी चाहिँ अब
अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने, यदि हिम्मत छ भने, मैले के भनेको थिएँ, मासु भात भनिएको थियो, जबकि म माछा मासु अन्डा खान्न, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, अनि म सात्विक भोजन गर्छु।
त्यो त के पछि पछि।
म जस्तो मान्छेलाई मासु भात आदि इत्यादिसँग जोडेर जुन ढङ्गले दुष्प्रचार गरियो, आफै रक्सीको स्विमिङ पुलमा पौडिएर आफै चिकन चिल्ली र मासुमा रमाएर अनि अरूलाई आरोप लगाउनु कत्तिको जायज हुन्छ? ती मान्छे जस्तो फटाहा कोही हुन्छ? जबकि शाकाहारी मान्छेलाई मासु भात भनेर मासु नै नखाने मान्छे, अन्डा नै नखाने मान्छेलाई त्यो भन्छन् भने अरूलाई के भन्दा हुन्?
अब पुण्य दाजु अब अहिले शाकाहारी हुनुहुन्छ होइन, अब मासु सासु पनि खानुहुन्न, अब विशेष गरेर तपाईँको मासु र भात खाएको भनेर चाहिँ त्यही उसलाई उचालिदिएका छन् होइन। कमसेकम अब अहिले चाहिँ हामीले चाहिँ अब
व्यक्तिको विषयमा सूचना त सही हुनु पर्यो नि,
र अब हामी अन्तिममा छौँ होइन।
अनि
गलत सूचना लिने
अब हामी अन्तिममा चाहिँ यो विषय भनेको खासै मेजर विषय त होइन, यो ऊ छैन।
होइन। त्यस्ता केटाकेटीलाई तपाईँहरूको पनि मिस्टेक छ के, यस्ता केटाकेटी मान्छेहरूको बारेमा कुनै चर्चा, उसको उद्देश्य पुरा भयो, सुन्नुहोस्, उसको उद्देश्य बरु यस्ता मान्छेको पुरा भयो, उसले चाहिँ यस्तै विषय आओस्, भिडियो बनाइराखुन् मेरो, अनि मेरो पनि युट्युब चलिराखोस् भनेर हो।
अब हामी छोडिदिनुहोस्। अब हामी के भन्न चाहन्छौँ भने यो विषयमा हामी नगरौँ होइन। अब हामी के कुरा गर्न चाहन्छौँ भने जस्तो पछिल्लो अवस्थामा,
तर दुःखको कुरो फेरि पनि हालेको भिडियो चलेन रे भन्ने सुनेको छु मैले।
जस्तो यो विषयमा हामी कुनै मेजर विषय होइन, यो छोडौँ होइन।
त्यो होइन, म अन्तिममा सम्झाउन चाहन्छु त्यो भाइलाई, त्यो दोर्जे जो त्यो उसलाई सम्झाउन चाहन्छु म।
जस्तो पछिल्लो अवस्थामा चाहिँ पलको विषयमा जोड्न चाहे होइन।
अब आइन्दा यसरी शब्द प्रयोग गरेमा राम्रो हुन्न, त्यो म त्यो दोर्जे जो जो नै भनेको छु मैले, त्योभन्दा अरू भनेन।
होइन, दोर्जे जो जो कि गोरु भन्नुभयो तपाईँले,
भाइ केटोलाई म सम्झाउन चाहन्छु, म भाइ नै भन्छु, त्यो भाइ नै हो मेरो, र केटोलाई मैले भन्न चाहन्छु अब यसरी बोलेको खण्डमा नेपाली चारले फेरि पुतलीकोट मिलाएर कसरी ठेगाना लाउनुपर्छ भन्ने कुरो गर्न नपरोस्। म चुनौती दिन चाहन्छु, म फेस टु फेस आओस्, होइन भने फेरि अनि कसरी ठिक गर्छु अगाडि आएपछि भन्ने कुरो चार्ली प्याटर्नमा थाहा हुन्छ, त्यो मैले भनिदिएको छु मैले अन्तिम।
होइन तपाईँको धम्की थियो।
र अब अन्तिममा हामी के सोध्न चाहन्छौँ पुण्य सर, जस्तो पछिल्लो अवस्थामा पल शाहको विषय होइन तपाईँले निकै नै गरिराख्नु भएको छ नि त, के छ त पछिल्लो अवस्था के छ त अब?
अब आज 29 गते हो। अब वकिलहरूको भनाइअनुसार यहाँ चलखेल व्यापक छ। चुनावभन्दा ठिक अघिल्लो दिन हामी बातचित गरिरहेका छौँ र पलजी छुट्ने सम्भावना आज पनि छ कि भनेर हामीले आशाका नजरहरू अदालततिर तेर्सायौँ। तर जेठ 14मा मात्रै यो सुनवाई हुने र उहाँ छुट्ने भन्ने कुरो अथवा उहाँलाई सफाइ दिने भन्ने कुरो मैले कता कता सुने। हुन त त्यो न्यायाधीश महोदयले भनेको होइन, अदालतका न्यायमूर्तिहरू न्यायाधीशले के फैसला गर्नुहुन्छ अब त्यो न्यायाधीशमा डिपेन्ड गर्छ। हामीलाई थाहा छ कि यहाँ बलात्कारै नभएको विषयलाई बलात्कार बनाइयो, अनि बलात्कारी नै नभएकोलाई बलात्कारी भनियो, बलात्कारै नभएको विषयलाई बलात्कार भनेर भनियो र यसमा संलग्न भएका कुशलीहरू देशी विदेशी विभिन्न तत्त्वहरूले साँठगाँठ गरेको देखिन्छ।
जस्तो हिजो मात्रै
र पल शाहजी ढिलो होला चाँडो होला दुनियाँको कुनै कारागारले उहाँलाई सधैँभरि कैद गर्न सक्दैन, उहाँ छुटेरै छाड्नुहुन्छ। र हिजो मात्रै समीक्षा अधिकारीको एउटा स्ट्याटस अथवा स्टोरी आएको छ, तपाईँले हेर्नुभएको होला होइन। अब त्यहाँ धेरै कुराहरू छ
के रहेछ त खास त्यसमा?
होइन। त्यसमा अब एउटा कुरा के छ भने सत्य लुकाउन सकिँदैन र सत्यको निम्ति बलिदान हुनु पनि तयार हुनुपर्छ र म कसैलाई दुःख दिन चाहन्न भन्ने आशय पोखिएको छ।
जस्तो हिजो मात्रै एउटा कुरा हामीले थाहा पायौँ कि जस्तो उहाँको चाहिँ ठुलो मम्मी गायिका हुनुहुँदो रहेछ, धेरै ठुलो गायिका हुनुहुँदो रहेछ चन्द्रकला शाह।
चन्द्रकला शाह हो, एकदम राम्रो गायिका हो। पलजीको आफ्नै ठुली आमा, दाङ निवासी लेजेन्ड लोक गायिका चन्द्रकला शाह, उहाँलाई हामी छिट्टै भेट्दैछौँ र उहाँका पनि कुराहरू आफ्नो आफ्नै अब भनौँ न सन्तान त्यस्तो हुँदा उहाँलाई कति पीडा भयो होला, कति दुःख भयो होला, ती कुराहरू पनि हामी बुझ्न चाहन्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा म के भन्न चाहन्छु भने पल तपाईँलाई वास्तवमै नेपाली जनताहरूले एकदम अभिनन्दन गर्नेछन्। तपाईँ निर्दोष भएर छुट्दै हुनुहुन्छ, क्लिन चिट पाउँदै हुनुहुन्छ। तपाईँ नडराउनु होला, तपाईँको सामु जति चुनौतीका अजङ्ग पहाडहरू छन्, सम्भावनाहरू पनि त्यत्तिकै छन्। We are always with you भन्न चाहन्छु। र उहाँ सायद अब सफाइ नै पाएर छुट्नुहुन्छ होला। र यो जति पनि अहिले विभिन्न मिडियामा विभिन्न माध्यमद्वारा गनगन खनखन गरिरहेका, विभिन्न तरिकाले हल्ला गरिरहेका हल्लाखोरहरू छन् हामी विरुद्ध, देशभक्तहरू विरुद्ध जसरी एउटा नाना थरीको यो हिलो छ्याप्ने काम भइरहेको छ, उनीहरू इतिहासमा आफै पतन भएर जानेछन् र एक दिन रगतको आँसु चुहाउँदै पुण्य गौतम ठिक रहेछ भन्ने निष्कर्षमा पुग्नेछन्।
तपाईँको 36को आँकडा दोस्तीलाई के भन्नुहुन्छ?
म चाहिँ को दोस्ती भन्नुभयो तपाईँले?
36को आँकडा दोर्जे जो जो।
त्यो दोस्ती सोस्ती नभन्नुहोस्, तपाईँको मेरो कुनै दोस्ती पनि होइन, त्यो भाइकेटो हो। र त्यसलाई म अन्तिममा भन्न चाहन्छु, किनभने नेपाली चार्ली र पुण्यजीको विषयमा अब कहिले पनि त्यसले गलत बोल्यो भने चार्लीले इन्टरनेसनल रूपमा कसरी ठिक गर्छ भन्ने कुरो त्यो विचार गर्न म
हामी कसैलाई त्यसरी महत्त्व पनि नदिउँ र यस्तो महत्त्वपूर्ण क्यामेराले खिच्ने विषय त्यस्ता केटाकेटीहरू पनि होइनन्।
दिन्नौ, अनि म ठिक गर्छु। होइन दाइले देशभक्ति मान्छेलाई आरोप।
हस्, धेरै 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 धन्यवाद सर, धेरै धेरै।
फेरि अर्को कुरो, हाम्रो मुखबाट कहिले पनि, मेरो मुखबाट झारपात, खाते यस्ता शब्दहरू कहिले पनि आउँदैन।